Welcome to my new vlog guys. आजको भ्लगमा सबैलाई स्वागत छ। म चाहिँ यस समयमा होइन नानीको लागि गिफ्ट किन्न जाँदैछु, उसको भोलि बर्थडे हो। सो गाइज मेरो साथमा बनिरहनु होला। सो गाइज म चाहिँ साइकल चलाएर जाँदैछु होइन गाइज। यो मेन रोडमा हात छोडेर चलाउन जस अलिक डर लाग्छ, आउँदैन राम्रोसँग। हेर्न सक्नुहुन्छ मेरो राइड। यो नानीको बर्थडेको लागि किन्न जाँदैछु गिफ्ट। सो गाइज म कस्तो देखेको छु, गोरो देखेको छु, हेर्छ ल। गाइज म रिसाउनु भयो, म जाँदैछु टाढा, म उहीँ तल जाँदैछु गाइज नानीको बर्थडेको लागि। ल त गाइज अहिले यति नै है। सो गाइज म चाहिँ अहिले रफ्तारमा छु गाइज, रफ्तारमा। सो अहिले चाहिँ बिस्तारै जानुपर्छ। अहिले बुबुटी खायो भने त गयो गाइज, म त गएँ अहिले। डर लागिरहेको गाइज, यस्तो छ, रफ्तारमा छु म, रफ्तारमा। हेर्नसँग टायरको कति कति किलोमिटर सेकेन्डमा घुमिरहेको छ। म चाहिँ यहाँ छु, डर लागिरहेको छ गाइज। गिफ्ट किन्ने ठाउँ आइपुग्न लागेको छ, म चाहिँ जाँदैछु। हल्का कन्ट्रोल गर्ने गाह्रो भएको छ गाइज। हेर्नुसँग हात कामेको। ल त गाइज म एकछिन गिफ्ट पसल देखाउने छु हजुरलाई। ल त है, मलाई एकछिन डर लाग्छ क्या, त्यो भएर सतर्क लाउनु परेन आफू। सो गाइज म चाहिँ अहिले गिफ्ट पसलमा आइसकेको छु, यता सर्ट लगाएर।
यस्तोमा लग्नु नि त 380को। 350। सानो मान्छेलाई हो कि ठुलो मान्छेलाई हो?
सानोलाई
सानोलाई हो। कति वर्षको
11 वर्ष 12 वर्ष नानी हो।
बाबु कि नानी? नानीलाई हो।
हजुर
12 वर्षको नानी पढ्छिन् होला नि त होइन? स्टेसनरी सामानहरू लगिदिनु नि त, कलर बक्सहरू, चम्चा।
देखाउनु।
क्यामेरा अन गर्नु, क्यामेरा अन गर्नु।
हजुर मलाई मात्रै देखाएको छ।
फेरि यस्तो राम्रो लाग्दैन, राम्रो लाग्दैन कि मलाई भिडियो बनायो नि त्यही भएर।
हजुर ए
यो हेर्नुहोस् त, अनि यता यो कलर बक्स, यो ज्योमेट्रीको सेट भइहाल्यो। अनि यो कलर बक्स।
हजुर यो कलर बक्स हो। ए समथिङ कति पर्छ यसमा?
दिदी, ठुलोवाला कलर बक्स छ नि?
ए कलर बक्स
अँ, यो वाला त यो 450को हो। अँ, त्यही त हो।
यिनी पनि रङ नि, यिनी सानो सानो गोला गोला।
अच्छा वाला ल्याइयो त।
दिदी यो पनि रङ गोलो गोलो
सबै कलरहरू
सबै कलरहरू यो लगिदिउँ न त। हुन्छ यो लग्छु नि।
गरौँ।
हजुर नानु नरिसाइस है, तेरो लागि यो किनिदिन्छु। कस्तो छ?
मलाई भाइरल बनाइदिएर
तपाईँलाई देखाएको छैन, देखाउने हो र?
दिदी, दिदी भाइरल बनाऊ कि?
हलक्कै। ल त गाइस म अहिले
प्याक गरिदिउँ।
गरिदिउँ न नानी तेरो लागि गिफ्ट प्याकिङ हुँदैछ यता।
मेरो अनुहार नदेखायो।
दिदीले लाज मान्दै हुनुहुन्छ।
मलाई घरबाट
हजुर
खेप्छन् फेरि मलाई घरबाट।
सो नानीको लागि गिफ्ट, नरिसाइस है नानी। ल एउटा राम्रो ड्रइङ चित्रकार बन्नुपर्छ। ड्रइङ कपी छैन नि, त्यो त किन्नुपर्छ क्या। ल त यति हो। अनि यो किलीले कतिसम्म बेच्नुहुन्छ?
3850, 3500 त्यस्तै छ।
गिटार
5000बाट सुरु।
5000।
ऊ छैन नाम लेख्ने स्टिकर। नानु तेरो लागि गिफ्ट म लेख्दा हुन्छ? सुजता।
उता नै हेरिदिन्छ होला।
I love my sister. तिम्रो लागि। Packing packing. नानु तेरो लागि मैले ड्रइङ कपी किनिसकेँ, त नरिसाइस् न त के हुन्न, ट्याग गिफ्ट माया सम्झेर राखिस्। म चाहिँ नानीको लागि गिफ्ट किनिसकेँ। अहिले चाहिँ घरतर्फ जाँदैछु। मेरो भेली साइकल यता रहेको छ। नानी 450को, 450, 400को, 400को। ल त म त अब जान्छु घरतिर। अहिले चाहिँ लागिसकेँ गिफ्ट किनेर होइन गाइस। नानीको लागि 400मा गिफ्ट, यो नानीको लागि के भन्छन् यो सरप्राइज हुनेछ। म चाहिँ अलि अरू चिज किन्दैन होइन, त्यस्तो राम्रो लागेन। सो नानीको लागि 500मै के हुन्छ अब ड्रइङ कपी। अब 2 बजीको काम गर्छ नि त गिफ्ट दिएको। हस् हस् हस्, सब्सक्राइबर भेटिरहनु रहेछ। सो नानी अब तेरो लागि अब एउटा ड्रइङ कपी किन्नु पर्यो। ड्रइङ कपी अनि त्यसमा राम्रो राम्रो चित्र बनाउनु। हस्, उही पाइप ल्याउने त मैले राम्रो राम्रो चित्र बनाउनु। स्केच पनि ल्याएको छु अब होइन, बाइकको लागि अन्डरलाइन गर्न सजिलो हुन्छ। सो गाइस नानी अहिले एकछिनमा अहिले चाहिँ गिफ्ट लिएर घर आइपुगेँ नानीको लागि। हेर नानी तिम्रो लागि गिफ्ट जस्तो छ त्यस्तो छ, त्यस्तैमा खुसी हुनु। म चाहिँ अहिले घरतर्फ जाँदैछु गिफ्ट राख्नुलाई होइन। ठुलो के होला यसको भित्र? ल मैले आफ्नो बाइक यता राखिसकेको छु। सो मैले चाहिँ अहिले नानीको लागि गिफ्ट लिएर आइसकेको छु। बाजुले धमाधम काम गरिरहनु भएको छ, भित्र पोस्टर भइरहेको छ। गाइस म चाहिँ अहिले घरतर्फ जाँदैछु, गिफ्ट राखेर फेरि मम्मीलाई भेट्न जानु होला बजारतिर। सो गाइस आजको गिफ्ट किन यही हो, एकैछिन गएँ एकैछिन आएँ, यस्तै त हो, के गर्नु त गाइस, सजिलो। के होला नानु, जस्ट गेस्ट गर्नु। नाम लेखाइस्? किन लेखाइनस्? मम्मी बजार छ। सो मैले चाहिँ अब गिफ्ट राख्दैछु होइन गाइस, अब राखेर फेरि मम्मीलाई भेट्न जाँदैछु। ल त गाइस अहिले यति नै, मम्मी हुने गएर देखाउनु छु हजुरलाई। सो गाइस मम्मीले चाहिँ चाबी लगेर जानुभएको रहेछ, अनि म अहिले चाहिँ गिफ्ट सामान यहाँ मम्मीको घर राख्न आएको छु, यहीँ राखेर म जानेछु। ल त हस्, बाई बाई।
पेरुका पूर्व राष्ट्रपति हुमाला दम्पति सम्पत्ति शुद्धिकरणको मुद्दामा।
तिम्रो लागि गिफ्ट नानु, तिम्रो लागि। ल हाम्रो गोपी हिरो ह्यान्डल कभर गर न। अब भाइले ह्यान्डल कभर गर्दैछ, म चाहिँ अब बसेर भिडियो बनाउँदै गएँ। यसको साइकलिङ चलाइ एकदमै पर्फेक्ट छ, सानो उमेरमा यसले साइकल चलाउन सिकेको होइन त गाइस। अहिले चाहिँ हामी अहिले भेट्छौँ नि त गाइस, नातिनुहुन्छ। मम्मीलाई खोज्दैछु गाइस। गाइस गाइस मात्रै बिर्सिसकेँ मेरो साथीहरू, तपाईँलाई म मेरो हृदयदेखि विनम्र अनुरोध गर्न चाहन्छु, कृपया सब्सक्राइब गरिदिनु होला। मम्मी चाहिँ कता जानुभएको छ मैले थाहा छैन, हेर्दै हिँडेँ हेर्दै। ओ अड्डा अड्डा ल ल हिँड। त्यहाँ कता जानुभएको छ भनेपछि ल ल, हिँड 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 हिँड। अहिले हामी चाहिँ रफ्तारमा छौँ। अब रिचार्ज किन्नु पर्ला जस्तो छ। अब
अब हप्तामा हुन्छ गाइस।
चल्दै त जाने होइन, किन त्यो आउनु भयो होला अड्डा त। ल अब रिचार्ज किन्नु पर्ला जस्तो छ। रिचार्ज किन्न कता जाने हो बाबु? ल त अहिले भेट्छु है दाइ, मम्मी भेटेपछि। सो गाइज मैले चाहिँ अहिले रिचार्ज किनिसकेको छु होइन। अब मम्मीलाई फोन गर्नु पर्यो, रिचार्ज हालेर पैसै छैन नि त गाइज मोबाइलमा, त्यही भएर कोतर्दैछु। ल देखा त बाबु मलाई यता कस्तो देखेछु गाइज,
दामी।
हिरो। अब मम्मी कता हुन्छ, मम्मीलाई फोन हालेर लोकेसन थाहा पाएर अब जानु पर्यो भेट्न। ल त गाइज अहिले यति है, अहिले भेटौँला, फोन गर्छु म मम्मीलाई। टिप्ने भए टिप्नु। हेर्नुहोस् गाइज मैले नयाँ तरिकाले यस्तो फाल्न जाँदैछु है। सो गाइज मैले मम्मीको लोकेसन थाहा पाइसकेँ, उहाँ अलि उता माथि वीरेन्द्र चोकनिर हुनुहुन्छ, हामी त्यहाँ गएर वेट गर्नेछौँ। र गाइज अहिले भेटौँला है। आज के तेरो लागि के किन्ने आफूलाई गेस्ट गर्दा?
थाहा छैन।
त्यसलाई पनि थाहा छैन, त्यसलाई पनि थाहा छैन। उहीँ तल काम के तेरो लागि एउटा गिफ्ट किनेको छु। कहाँ जाने गोपी हिरो, के छ तेरो हालखबर? हिरो त के हाँस्दा खै यत्तिको भए हाँस्न दाँत देखा। ल तेरो मम्मीलाई हालिदिन्छु ल। मम्मी चाहिँ यता के किन्न जानुभयो? भोलिको बर्थडे गर्ल कस्तो महसुस भइरहेको छ? ए पुरै लाजले हैरान। मम्मी के किनिदिनु भयो कि?
के?
यहाँ चाहिँ मम्मीले गिलास किनिदिनु भएको, यहाँ थाल किनिदिनु भएको, यता गिफ्ट छ। सो यता हेर्नु त मम्मी, तैँले नि यता हेर्नु नानी, यता हेर्नु कि मम्मी। सो गाइज हामी चाहिँ घर जाँदैछौँ अब। मम्मी यता हुन्छ, सुजाता बर्थडे गर्ल भोलिको। हामी थाल प्लेट के को के के किन्यौँ हामी।
थाल प्लेट थाल भने थाल भनेको।
अरे थाल गिलास किनेर हामी घरतर्फ जाँदैछौँ। सो गाइज भुजा अनि भोलि के चिकन पाक्छ होला नि, चिकन माइजू आउँदै हुनुहुन्छ, रेबिका आउँदैछ, भाइ आउँदैछ। र भोलि चाहिँ सामान्य केक काट्ने, प्रार्थना गरिदिने, त्यही हुन्छ बर्थडे। यस्तै हो। ल त मुस्कान हेर्न सकिन्छ, मुस्कान मुस्कान। मैले के किनेको होला? सो गाइस गेस्ट गर्नु होला, भोलि म दिनेछु, के प्रदान गर्नेछु। यस्तो आजको भ्लगलाई म यति नै एन्ड गर्न चाहन्छु। अनि भोलि भेटौँला, भोलि बर्थडेको दिनमा। Okay, bye bye, Tata.